हेलो एन्ड नमस्ते, हार्दिक स्वागत गर्न चाहन्छु। काष्ठमण्डप टेलिभिजनको प्रस्तुति यो विशेष कार्यक्रम हो। हामी विशेष कार्यक्रममा छौँ र आज हाम्रो माझ कोही अतिथि आइसक्नु भएको छ। अनि अब आज चाहिँ हामीले एउटा यो काष्ठमण्डप टेलिभिजनको एउटा विशेष कार्यक्रममा आजको एउटा विशेष व्यक्तित्वलाई हामीले तपाईँहरूमाझ ल्याएका छौँ र तपाईँले हामीलाई प्रत्यक्ष रूपमा अहिले तपाईँले हामीलाई हेरिरहनु भएको छ। युट्युब लाइभ पनि भइरहेको छ र काष्ठमण्डप टेलिभिजनबाट हामीले लाइभ पनि तपाईँलाई देखाइरहेका छौँ। हामी आज चितवन जिल्लाको स्टुडियोबाट प्रत्यक्ष प्रसारणमा छौँ र भन्नुपर्दा आज यो फर्स्ट हामीले चितवन जिल्लाको एउटा चाहिँ ट्राई गर्नको लागि, एउटा चाहिँ तपाईँको चाहिँ साउन्ड कस्तो जान्छ, टेक्नोलोजीमा हामी कतिको अगाडि छौँ भन्ने कुरा देखाउनको लागि तपाईँहरू माझ आएका छौँ। र त्यस्तै टेक्नोलोजीको कुरा गर्नुपर्दा एउटा कम्प्युटर एउटा कम्युनिटीको उहाँ अध्यक्ष यहाँ हाम्रो माझ हुनुहुन्छ भानु शर्माजी। हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले हामी यो क्यान इन्फोटेकको तयारीमा छौँ र त्यसैको व्यस्तताको बिचमा चलिरहेको छौँ।
अनि अहिले चाहिँ जस्तै तपाईँको जुन यो जुन अहिले गर्दै हुनुहुन्छ कार्यक्रम, जस्तै कि तपाईँले चाहिँ 25 गते सायद मलाई जहाँसम्म लाग्छ तपाईँले चाहिँ यसलाई चाहिँ उद्घाटन गर्दै हुनुहुन्छ। कसलाई ल्याएर गर्दै हुनुहुन्छ?
यसमा अहिले हामीले खास गरेर यो डिजिकम can Infotech with association Oxford College भनेर हामीले त्यसको नामाकरण गरेका छौँ। र त्यसको चाहिँ अहिले हामीले माननीय सांसद कृष्ण भक्त गोठलेजीले त्यसको चाहिँ उद्घाटन गर्दै हुनुहुन्छ।
हाम्रो काष्ठमण्डप टेलिभिजनको विशेष कार्यक्रममा छौँ हामी, विशेष स्पेसल कार्यक्रममा छौँ। स्पेस कार्यक्रम, यसलाई स्पेसल कार्यक्रम भन्छौँ हामीले, जुन चाहिँ हामीले एउटा चाहिँ हाम्रो कार्यक्रम छ, चितवन डायरी पनि छ, हामीले न्युज 730 पनि छ, तर पनि हामीले चाहिँ यसलाई चाहिँ आज चाहिँ तपाईँको लागि चाहिँ स्पेसल रूपमा हामीले चाहिँ एउटा काष्ठमण्डप टेलिभिजनबाट विशेष रूपमा चाहिँ हामीले चाहिँ यसलाई स्पेसल कार्यक्रम बनाएर तपाईँलाई र तपाईँहरूको समग्र एउटा युनिटीलाई स्वागत गर्नको लागि हामी चाहिँ आज लाइभमा छौँ।
धन्यवाद काष्ठमण्डप टेलिभिजनलाई।
हजुर।
हामीले एउटा प्रविधिको क्षेत्रमा हामी केही गरौँ भनेर लागिरहेका छौँ। यो प्रविधिको क्षेत्रमा तपाईँहरूले पनि यो प्रविधिलाई नै प्रयोग गरेर आम जनसमुदायलाई सूचना प्रसारण गरिरहनु भएको छ र त्यो सन्दर्भमा हामीलाई यो गौरवमय समय तपाईँहरूले प्रदान गर्नुभयो, त्यसको लागि तपाईँहरूलाई हार्दिक धन्यवाद छ।
यो खास क्यानो इन्फोटेक यो चाहिँ खास के के हो, यसले के के गर्छ?
सबभन्दा पहिलो कुरा चाहिँ क्यान इन्फोटेक भनेको हामीले काठमाडौँको बेसमा त धेरैले सुनेको, धेरै थाहा पाएको विषय हो। खास गरेर यो क्यान इन्फोटेकमा हामीले सूचना प्रविधिसँग सम्बन्धित जति पनि अहिलेका नयाँ आविष्कारहरू छन्, नयाँ विषयवस्तुहरू छन्, तिनलाई हामीले केन्द्रित भएर तिनीहरूको प्रदर्शन गर्ने र आइटीको क्षेत्रको चाहिँ विषयलाई आम जनसमुदायमा उजागर गर्ने र IT awareness create गर्ने त्यो खालको लक्ष्यका साथ हामीले कार्यक्रम लिएर आइरहेका छौँ। र चितवनको परिवेशमा हामीले खास गरेर चितवनको समृद्धि सूचना प्रविधि भन्ने कुरालाई आधार बनाएर यो थिमको आधारमा हामीले त्यो कार्यक्रम सम्पन्न गर्दैछौँ।
हजुर। जस्तो आज हामी काष्ठमण्डप टेलिभिजनको विशेष कार्यक्रममा छौँ, त्यसै सन्दर्भमा रहेर हामी आज तपाईँसँग धेरै कुराहरू गर्नेछौँ र तपाईँले चाहिँ यो टेक्निकलीको हिसाबमा तपाईँले जुन अहिले चाहिँ 25 गते जुन कार्यक्रम गर्दै हुनुहुन्छ, यो चाहिँ के हो खास नितान्त तपाईँको चाहिँ यो आम जनतालाई चाहिँ नयाँ टेक्नोलोजी पनि आएको छ भनेर जानकारी गराउनको लागि हो या चाहिँ तपाईँको चाहिँ जस्तै कि सामानहरू मात्रै बिक्री वितरण गर्नको लागि मात्रै हो?
हाम्रो चाहिँ ध्येय चाहिँ सामान बिक्री वितरण गर्नु होइन। खास गरेर हुन त त्यहाँ सूचना प्रविधिका धेरै सामग्रीहरू हुन्छन्, त्यसमा बिक्रीको प्रयोजनका लागि चाहिँ राखिएका IT पेरिफेरलहरू, IT सम्बन्धी प्रडक्टहरू पनि छन्। तर हाम्रो जोड के हो भने खास गरेर त्यो सामानहरू उच्च अहिले आइरहेका प्रविधिहरूको आम रूपमा चाहिँ जनसमुदायलाई देखाउनु हाम्रो सबैभन्दा ठुलो प्रायोरिटी हो। र त्यस पछाडि हामीले त्यो कार्यक्रम सँगसँगै एउटा सामान बेच्ने खालको कन्सेप्ट मात्रै नबनाएर हामीले अहिले यो सूचना प्रविधिसँग सम्बन्धित भएका ज्वलन्त विषयहरूमा IT सेमिनारहरू गर्दैछौँ, गोष्ठीहरू गर्दैछौँ, अनि विद्यार्थीहरूको बिचमा इन्टरेक्सन गर्दैछौँ, क्विज कम्पिटिसनहरू गर्दैछौँ। त्यसले चाहिँ एउटा आइटीको क्षेत्रमा अहिले भएका प्रविधिहरू, अहिले भएका चाहिँ उपलब्धिहरूलाई आम जनसमुदाय समक्ष IT related पर्सनहरूसँग सम्बन्धित, व्यवसायसँग सम्बन्धित विषयलाई त्यसले उजागर गर्ने हामीले आशा लिएका छौँ।
यसले तपाईँलाई चाहिँ कतिको चाहिँ यसले चाहिँ ब्याक, कतिको यसले चाहिँ जनतामाझ तपाईँले जुन तपाईँहरूले देखाउन खोज्नुभएका जुन सायद मलाई जहाँसम्म लाग्छ 80 जना हुनुहुन्छ भन्ने सुनेको छु।
80 स्टलहरू छन्।
80 र तपाईँको यसमा सदस्य कतिजना हुनुहुन्छ तपाईँको?
80वटा स्टल छन्।
हामीहरू अहिले नियरली 300 जनाको हाराहारीमा छौँ। हाम्रो आफ्नो क्यान फेडरेसन चितवनमा आबद्ध सदस्यहरू लगभग हामी 300 जना छौँ। अब यो सेन्ट्रली भन्दाखेरि यो 57 जिल्लामा कार्यरत छ र यसले खास गरेर सूचना प्रविधिमा भएका व्यवसायीहरू अनि सूचना प्रविधि IT नै पढेका विद्यार्थीहरू, कम्प्युटर साइन्ससँग रिलेटेड, आइटीसँग रिलेटेड विद्यार्थीहरू यसका सदस्यहरू हुन्छन् र सूचना प्रविधिको क्षेत्रमा काम गर्ने व्यवसाय दर्ता गरेर काम गरिरहनुभएका साथीहरू हाम्रो सदस्य हुनुहुन्छ। त्यसमा खास गरेर कम्प्युटर, ल्यापटप, मोबाइल, त्यसपछि गएर कम्प्युटरसँग रिलेटेड चाहिँ नेटवर्किङ अनि सफ्टवेयर र अरू चाहिँ सेक्युरिटी सिस्टमसँग सम्बन्धित सिसी क्यामेरा अनि ई एटेन्डेन्स लगायतका चाहिँ त्यस्ता खालका सामग्रीहरू बिक्री गर्ने व्यवसायी साथीहरू हामीसँग आबद्ध हुनुहुन्छ।
हजुर। दर्शकवृन्दहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, हामी एकदम अचानक लाइभमा आएका छौँ, यसमा कुनै त्रुटिहरू भएमा म क्षमा चाहन्छु। र अचानक हाम्रो सर भानु सर चाहिँ यहाँ आउनुहुन्छ कि आउनुहुन्न ठेगान थिएन, तैपनि उहाँ अचानक आउनुभएको हुनाले लाइभ गरिदिइहालौँ भनेर हामी बसेका छौँ। र तपाईँलाई म के भन्न चाहन्छु भने हामी एकदमै कट नगरिकन डाइरेक्ट हामी लाइभमा कुनै पनि बिना विज्ञापन, मेरो स्क्रिनको पछाडि तपाईँले हेर्न सक्नुहुन्छ यो विज्ञापन, यही विज्ञापन नै बजाएर हामी अनकट, हामी डाइरेक्ट लाइभमा कुनै पनि विश्राम नलिकन लाइभ गर्दैछौँ। दर्शकबिन, तपाईँले हामीलाई प्रत्यक्ष रूपमा टेलिभिजनको स्क्रिनमा तपाईँले देखिरहनु भएको छ, त्यहाँ फोन नम्बर, तपाईँले त्यहाँबाट हामीलाई फोन गर्न सक्नुहुन्छ र तपाईँहरूले हामीलाई प्रत्यक्ष रूपमा कल गरेर हाम्रो भानु सरसँग आजका हाम्रो कम्प्युटर एसोसिएसनका प्रेसिडेन्ट अध्यक्ष भानुजीसँग तपाईँले प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ। हाम्रो कल खुल्ला गरिसकेको छ र तपाईँहरूले यदि कल गर्न चाहनुहुन्छ भने हामीलाई एकदमै मजाले कल गर्न सक्नुहुन्छ र तपाईँको हाम्रो टेलिभिजनको स्क्रिनमा त्यो नम्बर लेखिएको छ। भने जस्तै तपाईँले चाहिँ यत्रो टेक्नोलोजीको होइन मा हामी अगाडि बढिरहेका छौँ, तर तपाईँले यो हरेक जनमानसमा फैलाउनको लागि त्यति मिडियाबाजी तपाईँले गर्नुभएको जस्तो मलाई लागेन, कारण के हो?
अब सबभन्दा पहिलो कुरा चाहिँ मिडियाबाजी कम चाहिँ भएको छ, गर्दै नगरेको चाहिँ होइन, गरिरहेका छौँ, कम भएको छ। अब यो कस्तो छ भने हामी पनि एउटा निश्चित परिधिमा बसेर काम गरिरहेका छौँ। अब हामीले यसलाई अगाडि बढाउनको लागि हामीसँग यो आर्थिक पक्ष पनि जोडिएको छ। हामीले खास गरेर केही चाहिँ मतलब चाहिँ स्पोन्सरहरू छन्, खास गरेर यो कम्प्युटर रिलेटेड सम्बन्धी काम गर्ने केही कम्पनीहरू, केही प्रोडक्सन लाइनहरू, केही त्यस्तो खालको चाहिँ मतलब चाहिँ त्यो सामानहरू बिक्री गर्ने, त्यसपछि केही चाहिँ मतलब चाहिँ इन्स्टिट्युसनहरू, कलेजहरूसँग एफिलिएटेड भएर हामीले उहाँहरूको स्पोन्सरमा केही सहयोग जुटाएका छौँ र केही सहयोग चाहिँ हामीले आफ्नै व्यवसायी साथीहरूबाट उठाएका छौँ। केही सहयोग चाहिँ हामीले जो स्टलमा चाहिँ आफ्नो आफ्नो प्रदर्शन गर्न राख्नुहुन्छ उहाँहरूसँग लिएका छौँ। ती सबै कुरालाई म्यानेज गर्दाखेरि अब आर्थिक पक्ष पनि जोडिने भएको भएर अलिकति हामीले आर्थिक पक्षको कारणले पनि त्यति व्यापक गर्न सकेका छैनौँ एउटा। अर्को कुरा चाहिँ अब यो हाम्रो प्रयास हो, यो हामी बिस्तारै प्रयास चाहिँ गरिरहेका छौँ, तर यहाँले भने जस्तै चाहिँ मतलब चाहिँ धेरै प्रचारबाजी गर्न चाहिँ सकेका छैनौँ। तर पनि हामी के प्रयास गर्छौँ भने हामीले यो कार्यक्रमले आम जनमानसमा सानो भए पनि केही चाहिँ मतलब चाहिँ एउटा एवारनेस क्रिएट गर्न सक्यो भने आउने दिनहरूमा हामीले त्यो रहेको त्रुटिलाई चाहिँ पुरा गर्न सक्छौँ भनेर हामीलाई अलिकति विश्वास लागेको छ।
हजुरहरूले यो चितवनमा मात्रै सीमित रहोस् जस्तो तपाईँहरूको चाहना छ कि एउटा चितवन जिल्ला भनेको नि एउटा उर्वलो ठाउँ हो, चितवन जिल्ला भनेको एउटा नेपालको बिच सेन्टर भनिन्छ।
बिल्कुल
यसले हरेक आन्दोलनदेखि लिएर राजनीतिदेखि लिएर यसले परिवर्तनै गरेको छ चितवन जिल्लाले। भने आमूल परिवर्तन गर्नका लागि जब चितवन जिल्लाले यत्रो भूमिका खेलिरहेको छ भने तपाईँले पनि आफ्नो कम्प्युटर एसोसिएसनलाई चाहिँ आज यत्रो कार्यक्रम गर्दै हुनुहुन्छ भने नेपाल अधिराज्य नभइकन विश्वको सम्पूर्ण मानचित्रमा यसलाई मैले लानुपर्छ, यसलाई चिनाउनुपर्छ, हामी कोहीभन्दा कम छैनौँ, हामी पनि टेक्नोलोजीमा एकदमै अगाडि छौँ भन्ने देखाउनको लागि केही गर्नुपर्छ जस्तो तपाईँलाई लागेन?
एकदमै लाग्यो। र हामीले तपाईँले भने जस्तै हामीले चाहिँ यसलाई सूचना प्रविधि, चितवनको समृद्धि सूचना प्रविधि, हुन त नेपालको समृद्धि सूचना प्रविधि भन्दा पनि हुन्थ्यो, किनभने तपाईँलाई थाहा भएको कुरा हो, आम जनमानसलाई पनि थाहा भएको कुरा हो, सूचना प्रविधि भनेको ज्ञानमा आधारित एउटा उद्योग हो।
हो।
हामी धेरै ठुल्ठुलो प्रोडक्सन लाइन हामी गर्न सक्दैनौँ, किनभने हामीसँग रहेको सीमित जनशक्ति, हामीसँग रहेको सीमित जनसङ्ख्या, हाम्रो भौगोलिक सानो एउटा चाहिँ देश, हामी एउटा ठुलो चाहिँ मतलब चाहिँ दुईवटा देशहरूको बिचमा छौँ। हामीले धेरै ठुलो प्रडक्सन लाइनको कामहरू गरेर उनीहरूसँग कम्पिट गर्न गाह्रो छ। हामीले खास गरेर प्रविधिमा आधारित, ज्ञानमा आधारित, हाम्रो आफ्नो बुद्धि विवेक र हाम्रो आफूसँग भएको क्षमतालाई प्रदर्शन गरेर गर्न सकिने काम भनेको IT नै हो। जुन आइटीको एउटा कुनामा बसेर पनि हामीले संसारभरिका काम गर्न सक्छौँ। यहाँलाई थाहा भएको कुरा हो, यहाँले पनि बुझिसक्नु भएको छ, सबै जनसमुदायले पनि बुझेका छन्। तर त्यसलाई हामीले त्यति धेरै व्यवस्थित गर्न सकेका छैनौँ। आज पनि नेपाली चाहिँ वैज्ञानिकहरू, नेपाली चाहिँ मतलब चाहिँ कम्प्युटरका इन्जिनियरहरू, कम्प्युटरका चाहिँ सफ्टवेयर डेभलपरहरू आज अमेरिकामा काम गरिरहेछन्, इन्डियामा काम गरिरहेछन्, धेरै ठाउँहरूमा काम गरिरहेछन्। अहिले पनि माइक्रोसफ्टमा काम गर्ने नेपालीहरू छन्। तर हामीले उनीहरूलाई नेपालमै राखेर नेपालकै समृद्धिको लागि उनीहरूलाई प्रयोग गर्न अगाडि बढाउन सकिरहेका छैनौँ। यसको पछाडि चाहिँ हाम्रा पनि केही कमजोरी होलान्, तर त्योभन्दा धेरै ठुलो कमी कमजोरी र चाहिँ हामी अभाव चाहिँ हामी यो नीति निर्माताहरू, सरकार, त्यसपछि गएर यसलाई हेर्ने दृष्टिकोणमा हामी देख्छौँ। खास गरेर सूचना प्रविधिबाट देशलाई अगाडि बढाउन सकिन्छ, आर्थिक समृद्धिको बाटोमा लान सकिन्छ भन्ने कन्सेप्ट हामीले यदि दिन सकेनौँ भने मेरो विचारमा चाहिँ यसको विकास गर्न धेरै गाह्रो छ। त्यसको लागि चाहिँ सम्बन्धित निर्णय गर्ने चाहिँ क्षेत्रले पनि यसलाई गम्भीरतापूर्वक सोच्नुपर्छ। व्यवसायी साथीहरूले पनि के सोच्नुपर्छ भने आइटीको क्षेत्रमा हामीले लगानी गऱ्यौँ भने हाम्रो लगानी उत्पादनमूलक छ, त्यो लगानीबाट हामीले रिटर्न लिन सक्छौँ भन्ने कुरा सोच्न जरुरी छ। त्यो सोच्न सक्यो भने मेरो विचारमा चाहिँ आइटीबाट चाहिँ धेरै चाहिँ प्रगति गर्न सक्छौँ हामीले। किनभने अहिले दक्ष जनशक्ति पनि निर्माण भएको छ, तर त्यो दक्ष जनशक्ति आज हामी कहाँ नबसिकन बाहिर गइरहेको छ। बाहिर दक्षता हासिल गरेको शक्ति पनि छ, त्यो शक्ति नेपालमा अहिले आफू आएर व्यवसाय गर्छु र काम गर्छु भन्दाखेरि सुरक्षित देखिरहेको छैन। यस्तो खालको परिस्थितिमा छौँ हामीहरू। त्यसले गर्दा हामी चाहिँ के गर्न चाहन्छौँ भने कमसेकम यहाँ नेपालको चाहिँ कन्टेक्समा र चितवनको कन्टेक्समा, अब चितवनको कन्टेक्समा जाउँ, चितवनको कन्टेक्समा जाँदाखेरि यहाँ चारवटा त यहाँ IT कलेजहरू छन्। त्यसबाट वर्षेनी आइटीका प्रडक्सनहरू भइरहेछन्। तर ती प्रडक्सनहरूले साँच्चै भन्यो भने चितवनको भूमिलाई उर्वर बनाएर उहाँहरूले चाहिँ आफ्नो चाहिँ बेस बनाएर काम गर्छु भनेर भन्ने हिम्मत गर्न सक्नुभएको छैन। हामी व्यवसायीहरू हौँ, हामी व्यवसायीहरूले पनि उहाँहरूलाई ठाउँ दिएर त्यसलाई त्यो व्यवसायलाई प्रवर्धन गरेर उहाँहरूलाई यहीँ राखौँ र यहीँबाट केही डेभलप गरौँ भन्न सकेका छैनौँ। तर एउटा उज्यालो पक्ष सुरु भएको छ। कम्तीमा हामीले यहाँका केही व्यवसायी साथीहरूले यहीँ बसेर केही सफ्टवेयरको डेभलपमेन्टको कामहरू गरिरहनु भएको छ, केही वेबको कामहरू गरिरहनु भएको छ। तपाईँहरू जस्तो चाहिँ एउटा व्यवसायी साथीहरूले चाहिँ एउटा यस्तो राम्रो एउटा टेलिभिजन सञ्चालन गरिरहनु भएको छ। यी सबै कुराले चाहिँ हामी के देख्छौँ भने चितवन सम्भावनाको क्षेत्र भएको ठाउँ। त्यसले गर्दाखेरि त्यो सम्भावनालाई हामीले ग्रास्प गर्नुपर्छ र यहाँ भएको त्यो युवा जनशक्तिलाई, त्यो व्यवसायी साथीहरूलाई अलिकति प्रेरणा दिन सक्यो भने, अलिकति मात्रै भए पनि गर्न सकिन्छ भन्ने चाहिँ उत्प्रेरणा दिन सकियो भने सायद चितवनमा पनि एउटा चाहिँ आइटीको हब हुनसक्छ कि। हामी त्यसरी सोच्दैछौँ र हामी के पनि भन्दैछौँ भने अब चाहिँ आर्थिक समृद्धिको पाटो देशको पाटो हो। हिजो चाहिँ राजनीतिक रूपले हामीले धेरै आन्दोलन पनि गऱ्यौँ, धेरै सङ्घर्ष पनि गऱ्यौँ, धेरै ठुल्ठुला लडाइँहरू पनि लड्यौँ, धेरै ठुल्ठुला चाहिँ मतलब चाहिँ हामीले कामहरू पनि गऱ्यौँ। तर अबको लडाइँ भनेको आर्थिक समृद्धिको लडाइँ हो।
भनेको मतलब तपाईँले जस्तै कि अहिले चाहिँ स्टलमा जुन कति 80वटा स्टल लाउँदै हुनुहुन्छ, त्यो स्टलको कति पर स्टललाई कति पैसा लिनुभएको छ?
स्टलको कस्तो छ भने दुई तिनवटा मोडलको स्टलहरू छ त्यसमा। खास गरेर तपाईँको चाहिँ हामीले 20,000देखि लिएर 25,000, 35,000, 50,000 विभिन्न खालका स्टलका क्वालिटीहरू छन्, त्यो अनुसार चाहिँ त्यसको प्राइसिङ गरेका छौँ।
गर्नु भनेको मतलब तपाईँहरूको संस्थाबाट चाहिँ आर्थिक आयोजक एउटा रूपले चाहिँ आर्थिक एउटा चाहिँ अलिकति विस्तृत रूपमा तपाईँको कमिटीलाई स्ट्रङ बनाउनको लागि आर्थिक पनि आर्जन गर्नको लागि यो कार्यक्रम गरेको।
अब यसमा चाहिँ यस्तो छ, हेर्नुहोस्, अब हामीले कार्यक्रम हामीले चाहिँ प्रफिटेबल हिसाबले चाहिँ सोचिरहेका त छैनौँ। हामीले खास गरेर यो केही न केही प्रफिट अथवा चाहिँ सानो भए पनि केही चाहिँ मतलब चाहिँ हामीले जुटाउन सक्यौँ भने हामीले मोटामोटी अहिले हामीले इस्टिमेट गरेको भनेको 74 लाख वरिपरि हामीले लिन सक्छौँ, आउन सक्छ। र हामीले खर्चको हिसाब गर्दाखेरि लगभग चाहिँ मतलब चाहिँ 71-72 थाउजन्ड लाख भनौँ न, 72 लाख चाहिँ हाम्रो खर्च हुन्छ।
कति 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 लाख रुपियाँ तपाईँको चाहिँ अनुमानित तपाईँको खातामा, तपाईँहरूको संस्थाको खातामा कति लाख रुपियाँ आउँछ?
हाम्रो अहिलेको चाहिँ मोटामोटी कन्सेप्ट भनेको टेन्टेटिभली 3 लाख हो।
जम्मा?
जम्मा।
करको डरले तपाईँले यस्तो भन्नु भएन?
होइन होइन होइन, त्यस्तो होइन। हामीलाई करको लागि त्यस्तो टेन्सनै छैन, किनभने हामी पारदर्शी ढङ्गले हिसाब देखाउन सक्छौँ।
ओके।
हामीलाई यो कर छलेर चाहिँ मतलब चाहिँ कुनै त्यस्तो खालको एउटा निश्चित व्यवसायीले नाफा कमाए जस्तो कमाउनु पनि छैन, किनभने हामी आफ्नो व्यवसायमा त आफ्नो हिसाबले काम गरिरहेको छौँ।
तर तपाईँको चाहिँ यो IT फिल्डमा चाहिँ बढी चाहिँ तपाईँको चाहिँ भ्याट बिल एकदम कम हुने, राजस्वमा चाहिँ तपाईँको चाहिँ एकदम कम मूल्यमा तोकेर चाहिँ सामान ल्याउने र उपभोक्तालाई चाहिँ एकदमै बढी मूल्याङ्कन गरेर चाहिँ बेच्ने चाहिँ एकदम प्रवृत्ति छ नि त।
हजुर, त्यस्तो पनि भन्न मिल्दैन। केही चाहिँ तपाईँले भने जस्ता समस्याहरू छन्, जस्तो अन्डर बिलिङको समस्या आम रूपमा चाहिँ सबै व्यवसायमा भएको समस्या हो, हाम्रो व्यवसायमा पनि छ। अन्डर बिलिङको समस्या छैन भन्ने हुँदैन। र हामीले पनि अन्डर बिलिङलाई हाम्रो आफ्नो चाहिँ काबुभन्दा बाहिरको कुरा हो यो, किनभने हामी चाहिँ मतलब चाहिँ इम्पोर्टर होइनौँ, हामी चाहिँ रिसेलरको रूपमा काम गर्छौँ, यहाँको चाहिँ लोकल डिस्ट्रिब्युटरको रूपमा काम गर्छौँ। भनिसकेपछि जब चाहिँ बाहिरबाट अन्डर बिलिङ आउँछ, हामी पनि स्वाभाविक रूपले चाहिँ त्यसलाई चाहिँ फुल भ्याट बिल दिन सक्दैनौँ, किनभने फुल भ्याट बिल दिँदाखेरि जुन बिचको डिफ्रेन्सेस हो त्यो डिफ्रेन्सेसले गर्दाखेरि हामीलाई फुल भ्याट बिल दिन गाह्रो छ। अब त्यसो भइसकेपछि स्वाभाविक रूपले चाहिँ हामीले पनि जसरी आयो त्यसरी नै बेच्ने खालको स्थिति सिर्जना हुन्छ, त्यसले राज्यलाई घाटा परिरहेको छ, त्यो कुरा हामी स्वीकार गर्छौँ। तर एउटा कुरा चाहिँ के अब ट्रेन्ड चाहिँ सुरु भएको छ भने कम्तीमा फुल भ्याटको सिस्टम चाहिँ सुरु भएको छ। केही कम्पनीहरूले जो अथोराइज डिस्ट्रिब्युटरका कम्पनीहरू छन् उनीहरूले फुल भ्याट बिलमा नै सामान पठाउन थालेका छन् र हामी पनि सकेसम्म फुल भ्याट बिललाई नै प्रोत्साहन गर्ने प्रयास गरिरहेका छौँ। अब केही समय त लाग्ला, किनभने हाम्रो आफ्नो चाहिँ एउटा यो संरचना नै यस्तै छ। अब कहाँबाट सामान आउँछ, कसरी आउँछ, कसरी बिलिङ हुन्छ, कसरी भन्सारमा चाहिँ के के कुराहरू हुन्छन्, यी सबै कुरा सायद तपाईँलाई पनि थाहा छ। यी सबै खालको परिस्थिति जबसम्म समाधान हुँदैन तबसम्म तल्लो लेभलमा बसेर काम गर्ने व्यवसायीहरूले फुल रूपमा चाहिँ मतलब चाहिँ ट्याक्स भ्याटको काम गर्न सक्दैनन्। र अब अहिले हेर्दाखेरि हामीले हेर्दाखेरि त सबै हेर्दाखेरि त्यस्तो चाहिँ व्यवसायीले नै ठग्या हुन् कि जस्तो देखिन्छ, तर व्यवसायीहरूले मेरो विचारमा त्यति धेरै ठग्ने खालको ठाउँ छैन यहाँ, किनभने
मलाई चाहिँ अलिकति कुरा हजुरसँग गर्दा गर्दै तपाईँ IT फिल्डको एउटा कम्प्युटर व्यवसाय भन्दा पनि राजनीतिज्ञ जस्तो मलाई अलिकति अनुभव भयो तपाईँको भाषामा, तपाईँको बोलीमा मलाई त्यो अनुभव लागिरहेछ।
हजुर हजुर हजुर
के तपाईँ राजनीतिमा पनि हुनुहुन्छ?
छैन।
तपाईँलाई म एउटा प्रश्न गर्न चाहेँ, आइटीका निकै दिग्गज दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, डक्टर नै पढेका महारथीहरू हुनुहुन्छ, उहाँहरूलाई ल्याएर तपाईँले चाहिँ प्रमुख अतिथि नबनाइकन तपाईँले चाहिँ आज राजनीतिक दलको कोही व्यक्तिलाई ल्याएर तपाईँले प्रमुख अतिथि बनाउँदै हुनुहुन्छ। यसले गर्दा यहाँ सांसद त धेरै छन्, यहाँ नेपाली कङ्ग्रेसका पनि छन्, माओवादीका पनि छन्, एमालेका पनि छन्, होइन, राप्रपाका पनि छन्। भनी तपाईँले यदि एउटा राजनीतिक दलको मान्छेलाई मात्र ल्याएर तपाईँले प्रमुख अतिथि बनाउँदा अरू राजनीतिक दलले मन नदुख्लान् भन्ने छ?
पहिलो कुरा चाहिँ अब यो हामीले जुन साथीलाई यहाँ हामीले उद्घाटनको कुरो यहाँलाई मैले अघि गरेँ, उहाँ हुन त कुनै राजनीतिक पार्टीको मान्छे नै हो, त्यसमा कुनै पनि शङ्का छैन।
हजुर।
अब राजनीतिक प्रणालीमा चलिसकेपछि हामीले त्यसलाई स्वीकार पनि गर्नुपर्छ र हामीले उहाँ राजनीतिक प्रणाली हुँदाहुँदै पनि उहाँ हाम्रो सांसद पनि हो। सांसद भनेको कसैको हुँदैन, हिजोसम्म चुनाव जित्ने बेला कसैको व्यक्ति हुनुहोला, ठिक छ, म त्यो विषयमा पनि आउँछु।
अनि अरू पनि त सांसदहरू छन् नि।
र हामीले त्यो विषयमा चाहिँ हामीले छलफल गरेर धेरै साथीहरूसँग हामीले त्यो खालको प्रयत्न गरेका हौँ। हामीले पूर्व प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डलाई नै ल्याउने प्रयत्न गरेका हौँ, उहाँको टाइमको अनुकूलता मिलेन। हामीले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पनि ल्याउने प्रयास गरेका हौँ, उहाँको पनि अनुकूलता मिलेन। अनि त्यसपछि हामीले चाहिँ अब पूर्व अर्थमन्त्री चाहिँ हाम्रो अब यहीँ जिल्लाकै हिसाबले हामी लोकलमा गयौँ। अब लोकलमा जाने बेलामा हामी पूर्व अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले ल्याउने प्रयास गऱ्यौँ, उहाँ पनि चाहिँ अब समयको अनुकूलता उहाँलाई पनि मिलेन र उहाँले समापनमा म उपस्थित हुन्छु भन्नुभएको छ। हाम्रो चाहिँ नेकपा माओवादीका अध्यक्ष प्रचण्डजीले चाहिँ म त्यो बेलामा बिचमा कुनै न कुनै टाइममा तपाईँहरूको कार्यक्रममा भिजिट गर्छु भन्नुभएको छ। र हामीले अनुकूलता चाहिँ मतलब चाहिँ सिर्जना गर्दै जाँदा हाम्रो यही क्षेत्रमा जुन ठाउँमा हामीले कार्यक्रम गर्दैछौँ यही क्षेत्रबाट विजय हासिल गर्नुभएका सांसदलाई नै हामीले किन नल्याउने भन्ने कन्सेप्ट बनाएर त्यसको आधारमा उहाँलाई हामीले निमन्त्रणा गरेका हौँ। यसको अर्थ चाहिँ हामी कुनै राजनीतिक पार्टीसँग पनि सम्बद्ध छैनौँ, राजनीतिक विचारसँग पनि हामी हाम्रो संस्था चाहिँ कुनै पनि आधारले चाहिँ एफिलिएटेड छैन। अब संस्थामा भएका व्यक्तिहरू राजनीतिक रूपमा चाहिँ उहाँहरू आस्था छ, पक्कै पनि छ, त्यो त किनभने राजनीतिक व्यवस्थामा आस्था नै नराख भन्यो भनेदेखि त फेरि त्यो राजनीतिक व्यवस्था हामीलाई किन चाहियो र भन्नेको अर्थ पनि लाग्ला। आफ्नोसँग आस्था छ, तर हामी संस्थाले नै राजनीति गर्दैनौँ र सबै राजनीतिज्ञहरू हाम्रो लागि बराबर हुन्, सबै पार्टीहरू हाम्रो लागि बराबर हुन्।
एउटा कुरा हजुरले यसलाई अन्यथा नलिनु होला, हजुरको बारेमा मैले हजुरका सदस्य साथी मित्रहरूसँग मैले चाहिँ तपाईँको सदस्यहरूसँग मैले चाहिँ यसो राय विचार र सोधपुछ गरेको थिएँ। त्यसमा धेरै जसोले तपाईँसँग अलिकति रुष्ट जस्तो उहाँहरूको अलिकति उहाँले आफ्नै तरिकाले चाहिँ काम गर्नुहुन्छ, अलिकति सम्पूर्णलाई को कुराहरू सुन्नुहुन्न, डिसिजन अलिकति आफ्नै तरिकाले लिनुहुन्छ भन्ने कुराहरू चाहिँ आएको छ। यसमा तपाईँ आम ती दर्शकवृन्दहरूलाई र तपाईँको सदस्य मित्र भाइहरूलाई, बहिनीहरूलाई, दिदीहरूलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिलो कुरा चाहिँ अब त्यस्तो खालको कहीँ कसैलाई फिलिङ भएको छ भने त्यसको लागि म माफी चाहन्छु।
अब मैले सकेसम्म त्यस्तो खालको चाहिँ व्यवहार गर्न खोजेको छैन र गरेको पनि छैन। र अब यो कहिलेकाहीँ कस्तो चाहिँ हुँदो रहेछ भने तपाईँलाई एउटा चाहिँ रियालिटी भनौँ, काम गर्दै जाने सन्दर्भमा काम गर्दाखेरि चाहिँ तपाईँले यो गर्नु पर्यो, तपाईँले यो सहयोग गर्नु पर्यो भनेर कहिलेकाहीँ कोही साथीहरूलाई अलिक बढी भनिन चाहिँ सक्छ, किनभने त्यो हार्दिकताको आधारले, निकटताको आधारले, अब कामको जिम्मेवारीको चाहिँ आधारले पनि साथीहरूलाई कतिपय भनिन्छ। त्यस्तो बेलामा कहिलेकाहीँ साथीहरूलाई त्यस्तो खालको फिलिङ आयो भने अब त्यो चाहिँ उहाँहरूले माफी नै दिनुपर्छ मलाई, किनभने काम सम्पन्न गर्नको लागि कोही साथीहरूलाई भन्नै पर्छ, कोही साथीहरूलाई अलिकति लौ न तपाईँले गरिदिनै पर्यो यति भनेर पनि भन्ने खालको कुरा हुन्छ। त्यस्तो खालको हिसाबले कसैलाई मैले भने होला। र यो रुष्ट हुनुपर्ने मेरो विचारमा त कुनै कारण छैन, किनभने हामीले समग्र चाहिँ एउटा आइटीको विकासको लागि त्यसको चाहिँ अगाडि बढाउनको लागि काम गरिरहेका छौँ भने सबै साथीहरूले चाहिँ होस्टेमा हैँसी नै गर्नुभएको छ। कोही साथीहरूले त्यस्तो खालको चाहिँ विचार यस्तो चित्त नबुझेका कुराहरू छन् भने कृपया मसँग आएर पनि छलफल गर्न सक्नुहुन्छ, म उहाँहरूलाई चाहिँ सन्तुष्ट बनाउन सक्छु भन्ने मलाई विश्वास छ।
हामीलाई प्रत्यक्ष लाइभमा हेरिरहनु भएको छ, हाम्रो लाइभ काष्ठमण्डप टेलिभिजनबाट हामीले देखाइरहेका छौँ र मेरो आवाज सुनिरहनु भएको छ भने दर्शकवृन्द, तपाईँले अहिले पनि कुनै पनि कुराहरूको यदि प्रश्न गर्न चाहनुहुन्छ भानुजीलाई भने हाम्रो कल तपाईँको टेलिभिजनको स्क्रिनको तल लेखिएको छ, त्यो नोट गरेर तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ र भानुजीसँग आफ्ना मनका कुरा, लागेका मनका कुराहरू, जिज्ञासाहरू तपाईँहरूले प्रत्यक्ष रूपमा सोध्न सक्नुहुन्छ। र भन्दा भन्दै एकजना कोही कलर मित्र हाम्रो माझ आइसक्नु भएको छ। म कल उठाउँदैछु। हेलो हेलो
हेलो सर, नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नु होला?
म लाइफसेटदेखि सरिता पौडेल।
ए, आराम हुनुहुन्छ?
हजुर हजुर, आरामै।
अनि के गर्दै हुनुहुन्छ अहिले तपाईँ? अहिले के गर्दै हुनुहुन्छ हजुर?
हजुर, म अहिले यत्तिकै गृहिणी सर।
ए, अनि हाम्रो काष्ठमण्डप टेलिभिजन हेरिरहनु भएको छ?
हजुर, हेरिरहेको छु।
कस्तो लाग्छ तपाईँलाई हाम्रो काष्ठमण्डप टेलिभिजन? तपाईँको टेलिभिजनको भोल्युम अलिकति कम गर्नुहोला। हाम्रो काष्ठमण्डप टेलिभिजन हेरिरहनु भएको छ भने टेलिभिजनको कृपया भोल्युम कम गरिदिनु होला। कस्तो लाग्छ तपाईँलाई हाम्रो टेलिभिजन, कस्तो लागेको छ तपाईँलाई?
हवस् सर। एकदम राम्रो लाग्छ सर।
र अहिले हाम्रो माझ आजको गेस्टको रूपमा आउनुभएको छ भानुजी। उहाँ कम्प्युटर एसोसिएसनको उहाँ प्रेसिडेन्ट हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। उहाँसँग केही कुरा कुराकानी गर्न चाहनुहुन्छ?
के भन्नु र सर, पहिलोचोटि देखिरहेको छु।
हाम्रो माझ चाहिँ भानु सर हुनुहुन्छ, कम्प्युटर एसोसिएसनको अध्यक्षज्यू। उहाँसँग केही कुरा, आफ्नो मनका कुराहरू केही राख्न चाहनुहुन्छ? र अहिले हामी तपाईँले राम्रोसँग स्पष्ट कुरा तपाईँले बुझ्नु भएन जस्तो लाग्यो। मेरो आवाज तपाईँले सुनिरहनु भएको छ?
हजुर, अलिअलि डिस्टर्ब आइरहेको जस्तो छ सर। हेलो।
तपाईँलाई मैले ठिकै छ, अहिले हामी चाहिँ एकछिन छुटिन चाहन्छौँ है त।
हवस् सर।
उहाँ अलि फोन त गर्नुभयो, तर चाहिँ उहाँ चाहिँ के बोल्ने कसो पनि उहाँ अन्यलमा हुनुहुन्छ जस्तो लाग्यो मलाई। उहाँले टिभीको भोल्युम एकदमै ठुलो पनि गर्नुभएको छ। उहाँले मलाई देखेर तपाईँलाई देखेर चाहिँ कल त गर्नुभयो, तर के बोल्ने, के शब्द बोल्ने, के क्वेसन गर्ने नै उहाँ प्रिपेयर हुनुभयो जस्तो मलाई लागेन। एनिवे, हामीलाई कल गरेर सहयोग गरिदिनु भयो र हाम्रो काष्ठमण्डप टेलिभिजनलाई मन पराएर हाम्रो लाइभलाई हेरेर तपाईँले कल गरिदिनु भयो, तपाईँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। भानुजी, अब हामी अन्तिमतिर छौँ। अन्तिममा हामीलाई लाइभ मार्फत हेरिरहनुभएका, युट्युबमा पनि हाम्रो लाइभ गइरहेको छ र हाम्रो काष्ठमण्डप टेलिभिजनले लाइभ गरिरहेको छ। अन्तिममा काष्ठमण्डप टेलिभिजन मार्फत आम हाम्रा प्रिय दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला उहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, हामीले माघ 25 देखि 29 गतेसम्म चितवन एक्सपो सेन्टरमा जुन can infotech गर्दैछौँ, यो हामीले 7 वर्षपछि गर्दैछौँ। चितवनमा दुईवटा इन्फोटेक भइसकेका छन् र यो तेस्रो संस्करण हो। र यो can infotech हामीले जुन गर्दैछौँ यो चितवनवासीहरूको लागि एउटा गौरवको कुरा हो र हामीले चितवनको समृद्धिसँग जोडेर आइटीलाई विकास गर्नुपर्छ भनेर अगाडि बढ्दैछौँ।
र आइटीको हबको रूपमा, आइटीको सेन्टरको रूपमा चाहिँ चितवन विकास होस् भन्ने चाहेका छौँ। सायद मलाई लाग्छ यो त्यसरी विकास हुन सक्यो भने, हामीले लिएको सपना पुरा हुन सक्यो भने समग्र चितवनवासीको पनि एउटा गौरवको विषय हुनेछ। र म यहाँहरू सबैलाई यो कार्यक्रम सफल पार्नको लागि सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। त्यसको लागि हाम्रा विभिन्न इभेन्टहरू छन्, ती इभेन्टहरूमा यहाँहरू पार्टिसिपेसन गरिदिनुहुनेछ। र त्यस पछाडि हामीलाई यहाँहरूले केही सुझाव दिनुपर्नेछ भने कृपया हामीलाई चाहिँ तपाईँहरूले सहर्ष स्वीकार गरेर हामीलाई सुझावहरू पनि पेस गरिदिनु होला। कार्यक्रममा चाहिँ तपाईँ, तपाईँको परिवार, तपाईँको नजिकका छरछिमेकीहरूलाई खबर गरिदिनु होला। र 25 गते हामीले यो इनागुरेसन प्रोग्राम गर्छौँ। त्यस पछाडि हामीले 26 गते हाम्रो IT quiz competition छ, खास गरेर यो मावि लेभलका विद्यार्थीहरूको बिचमा, 10+2 का विद्यार्थीहरूको बिचमा। त्यसमा चाहिँ खास गरेर हामीले computer related IT quiz competition नै हो त्यो। त्यो कार्यक्रममा चाहिँ पनि आफ्ना बालबच्चाहरूलाई पठाइदिनु हुनेछ। त्यस पछाडि हामीले दुईटा तिनवटा एउटा सेमिनारहरू गर्दैछौँ। त्यो सेमिनारहरूमा एउटा सोसल मिडिया एन्ड बिजनेस भनेर एउटा सब्जेक्ट छ। त्यसमा चाहिँ यो सोसल मिडियालाई हामीले कसरी प्रयोग गर्ने, सोसल मिडियामा भएका राम्रा नराम्रा पक्षहरू के के छन् र त्यो सोसल मिडियालाई आधार बनाएर हामीले आफ्नो बिजनेसलाई कसरी व्यवस्थित गर्न सक्छौँ, कसरी प्रमोसन गर्न सक्छौँ भन्ने विषयमा हामी एउटा प्रोग्राम गर्दैछौँ। त्यसमा पनि व्यवसायी साथीहरू, सोसल मिडियामा काम गर्ने साथीहरू उपस्थित हुनुहुनेछ भन्ने हामीलाई आशा छ। त्यसपछि यो इन्टरप्राइज एडिसन, इन्टरप्राइज सिस्टम
छोटोमा, अलि छिटो छिटो छोटोमा भनिदिनु होला प्लिज, हामी अन्तिम अन्तिममा छौँ।
इन्टरप्राइज एडिसनको चाहिँ एउटा प्रोग्राम हुँदैछ। र अर्को चाहिँ हामीले खास गरेर कलेजका स्टुडेन्टहरूलाई आधार बनाएर न्यू आइडिया जेनेरेसन भनेर एउटा प्रोग्राम गर्दैछौँ। उहाँहरूले आफ्ना आइडियाहरू चाहिँ प्रदर्शन गर्नुहुनेछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले सूचना प्रविधिको क्षेत्रमा र प्रविधिको क्षेत्रमा चाहिँ खास गरेर प्रविधिको क्षेत्रमा अगाडि बढ्नको लागि एउटा सिम्बोलिक रूपमा अगाडि बढोस् भनेर यो उद्घाटन कार्यक्रम हामीले रोबोटबाट गर्दैछौँ।
ओके, रोबोटबाट गर्दै हुनुहुन्छ होइन? यो एकदम खुसीको कुरा हो। रोबोट हेर्नलाई सबै सायद जाने पनि छन् र आफ्नो अमूल्य समयको बावजुद पनि काष्ठमण्डप टेलिभिजनलाई यो छोटो समय तपाईँले हामीलाई प्रदान गर्नुभयो, त्यसको लागि काष्ठमण्डप टेलिभिजन र म दीपक खाँडको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै दर्शकवृन्द, हामी आज थियौँ काष्ठमण्डप टेलिभिजनको विशेष कार्यक्रममा र विशेष कार्यक्रममा केही गल्ती त्रुटि हुनसक्छ, लाइभ हो, यदि त्यस्तो कुनै गल्ती त्रुटि भएको छ भने क्षमा माग्दै फेरि यस्तै स्रष्टा र यस्तै विशिष्ट व्यक्तिहरूलाई लिएर फेरि म तपाईँहरूको माझ आउने बाचा गर्दै अहिलेलाई पनि म एन्टायर टिम, क्यामेरामा साथ दिनुहुने निराजन र स्टुडियोबाट साथ दिनुहुने ऋषिका नेपाललाई हृदयदेखि नै धन्यवाद दिँदै तपाईँहरूमाझ म बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
धन्यवाद।